बाल छ कपाल छैन, कपाल छ बाल छैन। जिएन गणेश डिआर बाल टिआइएम थपेर लाइन फ्याँक्नुहोस्।
परदेशी हुन मन थिएन, ऋणले घर बस्न दिएन।
अलिअलि फेरेछ भने मैले खाइदिएँ, हिजोको टाउको थियो अनि खाइदिएका।
अनि त्यसपछि फेरि यस्तो हुन्छ, हो हो, सही हो, सही हो।
अनि दुख्छ, त्यो हामीले ठिक हुन्छ।
लोछारको मेलामा हजारौँको भेलामा हान्दिए र्याप मैले मैच्याङको घेरामा, हुर्केको केटो म त भोटेको छोरो, पुङबिना र्याप गाई एज थेरी खोरो।
आपा यार, कत्रो कत्रो माछा।
पहिले पहिले कामी डाङ्रा बासाने टिकिसम्म बङमुजी गजाम वा बङमुजी गाई नाफेनु ज्याजिम।
लाज लाग्दैन, के को लाज लाग्छ? अनि छोरो जस्तो छ अनि लाज के को लाग्छ?
गाइज, यतिखेर चाहिँ हामी नुवाकोट जिल्लाको चौघडा भन्ने ठाउँमा छौँ। यो एकदमै चौघडाको ठुलो फाँट छ होइन गाइज। अब चाहिँ क्यामेरा टर्न हुन्छ, हेर्नुहोस् यस्तो ठुलो फाँट छ यहाँ होइन, जति टर्न गरे पनि हेर्नुहोस् त। ओ my God, खुट्टाको औँलाहरू पनि पुरा उ रहेछ है तपाईँको, औँलाहरू पनि यस्तो अवस्था रहेछ। हुन्छ, डर लाग्यो my lord, डर लाग्यो my lord. के अरे उहाँले यस्तो हुँदा पनि कामहरू गर्नुहुन्छ, घरको कामहरू?
अलिअलि बिस्तारै।
ए ल हुन्छ बुवा, तपाईँहरू राम्रोसँग जानुहोस्, हामी जान्छ है। ल बुवा, ल बुवा, बाई बाई। ल बाई है बुवा, हस् बुवा।
हाई गाइज, सबैलाई नमस्ते। अहिले चाहिँ हामी काठमाडौँदेखि नुवाकोट जाँदैछौँ। यात्राको क्रममा विभिन्न रमाइलोको कुराहरू र निराशको कुराहरू, दुःखको कुराहरू पनि अवश्य हुन्छ। सो त्यही कुराहरू हामीले भिडियोको बीचबीचमा हालेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। गाइज, यतिखेर चाहिँ हामीले काठमाडौँ जिल्ला क्रस गरिसकेको छौँ र नुवाकोटमा हामी इन भइसकेको छौँ र यो मिठो झरनामा हामीले केही सेल्फी र केही रमाइलो गर्न मन लाग्यो।
यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो चाहिँ स्पेसली युथहरूको लागि है त। एउटा सानो र्याप। लोछारको मेलामा हजारौँको भेलामा हान्दिए र्याप मैले मैच्याङको घेरामा, हुर्केको केटो म त भोटेको छोरो, पुङबिना र्याप गाई एज थेरी खोरो, मन नन लोछार आज घुमेर नाचेर, बारुली कम्बर टिन्ठमा भाँचेर, जात खाने जात ओ गर्दैन घात, न्यु खोजिस् भने भेलास तैँले लात, स्वयम्भू घाट पुर्याइदिन्छु तँलाई लाग्दैन डर, कोहीदेखि मलाई भोटेसँग न्यु खोज्दा के हुन्छ सोध तेरो बाउलाई, ओइ सोध तेरो बाउलाई। लोछारको मेलामा हजारौँको भेलामा हान्दिए र्याप मैले मैच्याङको घेरामा, हुर्केको केटो म त भोटेको छोरो, पुङबिना र्याप गाई एज धेरै खोरो। ए प्लिज सब्सक्राइब डुलुवा टिभी च्यानल।
अब यो झरनाले गर्दा अलिकति डिस्टर्ब आउन सक्छ होला। सो गाइज, परदेशी हुन मन थिएन, ऋणले घर बस्न दिएन। परदेशी हुन मन थिएन, ऋणले घर बस्न दिएन। गरिबी आमा गरिबी बाउलाई दिनलाई केही पनि थिएन। गरिबी आमा गरिबी बाउलाई दिनलाई केही पनि थिएन। आमाइले होइ तिगा बाङ्से मिरीमा मिखली प्रुलुलु। आमाइले होइ तिगा बाङ्से मिरीमा मिखली प्रुलुलु। आमाला दुःख ढन्सी बामम क्रादे मन बाधुरुरु। आमाला दुःख ढन्सी बामम क्रादे मन बाधुरुरु। परदेशी होइ परदेशी, हामी त भयो परदेशी। परदेशी होइ परदेशी, हामी त भयो परदेशी।
लाग्दैन निन्द्रा लाग्दैन भोक होइ सम्झेर सधैँ गाउँ बेसी। लाग्दैन निन्द्रा लाग्दैन भोक होइ सम्झेर सधैँ गाउँ बेसी।
गीत गाउन त खासै आउँदैन थियो, तर झरनाको छङछङ आवाजसँगै आफ्नो केही कुराहरू साट्न मन लाग्यो। त्यही भएर दाजुभाइले र्याप हान्यो भने मैले चाहिँ एउटा सानो गीत गाएर हामी फेरि यात्रामा निरन्तर दिँदैछौँ। खासै काठमाडौँदेखि नुवाकोटसम्म झोरको बाटो आउँदाखेरि त्यति धेरै टाढो त छैन, तैपनि बिचबिचमा बाटोहरू अलि अप्ठ्यारो अनि बिग्रेको भएर अलि टाइम लाग्यो। अहिले चाहिँ फाइनल्ली हामी नुवाकोट जिल्लाको चौघडा भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँले यत्रो ठुलो पहाड देख्नु भएको छ, यो चौघडाको पहाड हो। अनि यहाँ चाहिँ झोलुङ्गे पुल छ। पहिला यो पुलबाट बाइकहरू हिँड्थ्यो भने अहिले त्यहाँ अलि पर पक्की पुल पनि तपाईँले देख्नु भएको छ। हामी चाहिँ त्यही पक्की पुलबाट यता क्रस गरेँ र हाम्रो यात्रा जारी छ। गाइस, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। घर नजिकै छ, अब घरमा लगभग हामी पुगिसक्यो भनौँ। हजुर, घरमा आएर हामीले मजाले 2 घन्टा रेस्ट गरेर खानासाना खायौँ, यताउति गऱ्यौँ। खासै घर भन्नाले मेरो आफ्नै घर त होइन, नुवाकोट, मेरो चाहिँ सिन्धुपाल्चोक हो। तर आफ्नो घरभन्दा मलाई कमी छैन, किनकि मैले धेरै वर्षदेखि चिनेको अङ्कल, हाम्रो कृष्ण अङ्कलले चाहिँ मलाई छोरालाई जस्तै गर्नुहुन्छ। त्यति मात्र नभएर हरेक कुराहरूको केयर, वास्ता, फिक्री गर्नु भएर मेरो लागि धेरै दुःख गर्नुभएको छ उहाँले। सो त्यही कारण उहाँलाई पनि यो भेट्ने मौका पनि हो। अनि अहिले चाहिँ हामी खोलातिर जाँदैछौँ। हेर्नुहोस् है, यस्तो राम्रो खोला छ यो ताँदी खोला। सो त्यसैले यहाँ खोलामा माछा हरेक कुराहरू हुन्छ होला। के के हुन्छ तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हाम्रो यहाँ माझी दाइहरूले आपा यार कत्रो कत्रो माछा हेर्नु त, ए यसरी माछा मार्नु भएको छ, दामी लाग्यो यार। गाइज, यो खोलामा यत्रो यत्रो माछा पनि पाइन्छ, हेर्नुहोस्। ओ my God. ल दाइ यता हेर्नु त दाइ, कति बिहानदेखि मार्नु भएको?
बिहान 5, 5:30 बजीदेखि।
5:30 बजीदेखि है।
हजुर।
अनि अन्दाजको भरमा यो कति किलो होला?
यो होला 4-5 किलो जति।
4-5 किलो छ?
हजुर।
ए भनेपछि यो कति 3 जनालाई बाँड्नुहुन्छ?
6-7 जना छन् हामी।
अनि अरूहरू खोइ त?
4 जना उता माथि।
ए 4 जना भनेपछि उनीहरूले पनि अर्को पनि मारेछ?
छैन छैन, यति हो।
सबै यसमा है। त्यही त, कस्तो दामी दामी रहेछ है। ओ my God, ए टोक्दैन नि।
टोक्दैन।
ल हेर्नु गाइज, एट दामी रहेछ। ल हो, खोइ निकालिदिउँ। खोइ खोइ खोइ, कहाँ छ?
यहाँ।
निकाल्दैन। कसो निकाल्ने?
यो सुरुवाल कस्तो टाइट छ।
हो, हाम्रो बुनुलाई यहाँ जुगा लगाएर रहेछ, ठुलो लागेछ। के सपोर्ट गर्नुपर्छ? होइन न त ऊ, न त उता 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 गएर आउँछ, यहाँ पछाडि गएर।
Hello guys, please like, comment, share, subscribe.
जाउलाखेलको rail, लगनखेलको मेल।
जावलाखेलको मेल, मेलम्चीको तेल।
यो साँच्चीकै हाँस्यो होइन, जस्तो जोक मात्र हो, एकदम करेक्ट। ल फेरि फेरि एकदम चान्स फेरि करेक्ट भएको भएर, तर मिल्न चाहिँ मिलाएको छैन है फेरि।
खोलामा आउनुको कारण चाहिँ के हो भने एकदम रिफ्रेसको लागि हो, किनकि नजिकै छ घरबाट। सो त्यसैले अनि हुन त अब स्विमिङहरू त्यस्तो केही गर्न पनि सक्दैन, यो धेरै ठुलो छ यो खोला, ताँदी खोला हो। अनि त्योभन्दा बरु यसो रिफ्रेस पनि हुन्छ भनेर हामीले एउटा विस्पर च्यालेन्ज सानो गेम खेल्यौँ। यो गेमको फुल भिडियो चाहिँ अर्को भिडियोमा आउनेछ। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि जति नै हामीले भिडियोको स्टार्टिङमा हाइलाइट्स टाइपले सानो सानो क्लिप्सहरू हालेको छ, त्यो चाहिँ एकदमै सोलो सोलो भिडियो अपलोड हुनेछ। सो त्यतिन्जेलसम्म हाम्रो डुलुवा टिभी युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि हामीलाई माया गरिदिनु होला। हस् त, धन्यवाद।
साथी हो, बाटो एकदम अप्ठ्यारो छ, दुई तिनचोटि चिप्लेर लडिसक्यो। हाम्रो पछाडि बुनु हुनुहुन्छ, त्यसपछि सेकेन्डमा हाम्रो भाइ, त्यसपछि फर्स्टमा चाहिँ म। राइट, गाह्रो छ हौ, गाह्रो छ। एकदमै रमाइलो भयो खोलाको यात्रा।
अब चाहिँ हामी लगभग लगभग भिडियोको अन्तिम भागतिर आइपुगेको छौँ। विशेष गरी धन्यवाद भन्नुपर्दाखेरि सम्पूर्ण हजुरहरू जसले लाइक सेयर सब्सक्राइब गर्नुभएको छ हजुरहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अनि साथै हाम्रो अगाडि हिँडिराख्नु भएको छ बुनु कान्छी, उहाँलाई पनि धन्यवाद। उहाँ चाहिँ हाम्रो अङ्कलको छोरी हो। एकदम हरेक कुरामा साथ सपोर्ट अनि धेरै माया गर्नुहुन्छ हामीलाई उहाँहरूले। साथै हजुरहरूलाई पनि एकदमै धन्यवाद, भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो।